जब जब रवि लामिछानेको चर्चा चुलिँदै जान्छ, धेरैजना व्यक्तिहरूको चाहिँ मनमा ढ्याङ्ग्रो बज्यो। ती मध्येका एक व्यक्ति हुन् कुलमान घिसिङ अहिले, ती मध्येका अर्का व्यक्ति हुन् हर्क साम्पाङ अहिले, ती मध्येका अर्का व्यक्ति बालेन शाह भएका छन् अहिले। जब जब रवि लामिछानेको चर्चा चुलिँदै जान्छ नि, यी सबै व्यक्तिको चाहिँ मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। रवि लामिछाने जेलभित्र बस्दा नि देश हल्लिने, जेल बाहिर आउँदा नि देश हल्लिने, कोही व्यक्ति गएर रवि लामिछानेलाई भेट्दा पनि देश हल्लिने भइरहेको छ। अहिले राजनीतिको केन्द्रबिन्दु रवि लामिछाने र राजनीतिको केन्द्रबिन्दु चाहिँ नखु कारागार भएको छ। नेपाल सरकार चाहिँ नखु कारागार भएको छ। न्याय नपाए गोर्खा जानु भन्थ्यो नि, न्याय नपाए नखु कारागार जानु भन्छु म अहिले। सम्पूर्ण जनताहरूलाई म हार्दिक आह्वान गर्दछु। रवि लामिछानेलाई जेनजी पुस्ताहरूले चिन्नै ढिलो गर्नुभयो। रवि जस्तो नेता यो देशले पाउने छैन, एउटा रविलाई नघुमाऊ भन्न चाहन्छु। सम्पूर्ण जनतालाई म हार्दिक आह्वान गर्न चाहन्छु। रवि जस्तो नेता हामीले यो देशमा घुमायौँ भने हामी नेपाली जनताहरू धेरै पछुताउनु पर्नेछ। रविले जस्तो समाजसेवा र नेपाली जनताका लागि सम्पूर्ण आफ्नो सेवा सुविधा त्यागेर यो देशमा कुन नेता जन्मेको छ अहिलेसम्म हेर्नुहोस्। काङ्ग्रेस एमालेको इतिहास हेर्नुभयो भने मान्छेका टाउका काटेर नेपाली जनताको चाहिँ रगत बगाएर नेपाली आमाहरूका कोख रित्याएर एमाले काङ्ग्रेस माओवादी चाहिँ राजनीतिमा आएका छन्। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङकै कुरा गर्नुहुन्छ भने नि कुलमान घिसिङले नेपालका लागि केही योगदान गरेर राजनीतिमा आएका छन्। बालेन शाह र हर्क साम्पाङले नेपालको लागि त्यति योगदान चाहिँ दिएका छैनन् भन्न चाहन्छु। यसो भन्दै गर्दा फेरि बालेन शाह र कुलमान घिसिङको मैले विरोध गरेको होइन, हर्क साम्पाङको विरोध गरेको होइन, यथार्थ नेपालमा जे देख्यो त्यही भनेको। हर्क साम्पाङ भन्दै हुनुहुन्छ हर्कवाद भन्दै हुनुहुन्छ, हर्कवादले मात्रै खाना दिन्छ, श्रमले मात्रै खाना दिन्छ, ढुङ्गा बोकेर मात्रै खाना दिन्छ। आफ्नो खेतीबारी आफ्नो चाहिँ भनौँ न खेतमा बारीमा त श्रम गरिरहेका छौँ त, बाटोघाटोमा श्रम गरिरहेका छौँ त, तर श्रम गर्नै पर्छ भन्ने बाध्यता त नबनाइयोस् भन्न चाहन्छु हर्क साम्पाङलाई। तपाईँलाई मेयरको पदबाट राजीनामा दिनुपर्छ अब।